नमस्कार, म विष्णु आचार्य, डिभिजन वन कार्यालय धादिङ। हामीले आज यो हाम्रो धादिङ जिल्लाको पञ्चवर्षीय योजना बन्दैछ। यो पञ्चवर्षीय योजनामा चाहिँ हामी धादिङका वन वातावरण क्षेत्रका विभिन्न सवालहरूलाई समेट्नेछौँ। कुन कुन विषय समेट्ने हो, जस्तो रुबी भ्यालीदेखि गणेश हिमालदेखि त्यहाँको चाहिँ खर्क, त्यहाँको चौरीका कुरा, भेडाका कुरादेखि हाम्रो पर्यटनका कुराकानी हामी जोड गरिरहेका छौँ, राफ्टिङका कुराकानी गरिरहेका छौँ, फोहोर मैला व्यवस्थापनका सवाल आइरहेछ, वन डढेलोको कुराकानी छ। हामीसँग धादिङमा एक होइन धेरै सवाल छन्। सामुदायिक वन, कबुलियती वन, यहाँको काठ दाउरा उत्पादन, निजी क्षेत्रका सवालहरू सबै छन्। यो सबै इम्प्लिमेन्ट गर्दाखेरि वातावरण क्षेत्रमा के के कुरा नेगेटिभ असर हुनसक्छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले आज डिभिजन वन कार्यालयको परिसरमा सार्वजनिक सुनवाई सम्पन्न गरेका छौँ। धेरैजना साथीहरूले, पालिकाका पदाधिकारीहरू, जिल्ला समन्वय समितिका पदाधिकारी साथीहरू, उपभोक्ता मिडियाका साथीहरूले आफूले जानेसम्मका बुझेसम्मका हामीलाई सुझाव दिनुभएको छ। धादिङ जिल्लामा यो विषयका चाहिँ वन वातावरण क्षेत्रका समावेश गर्नुपर्छ र ती समावेश भएका विषयमा बाट हुन सक्ने, जस्तो काठ दाउरा हामीले उत्पादन त गर्छौँ, काठ दाउरा उत्पादन गर्दा हुन सक्ने वातावरण क्षतिका कुराहरू त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, बाटो निर्माणको क्रममा हुन सक्ने क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यस्ता खालका विषय पनि योमा समावेश हुने भएको हुनाले यो विषय पनि हामीले एउटा छलफल सम्पन्न गरेका छौँ। अब आजको छलफल नै अन्तिम होइन, हामीले यहाँको सार्वजनिक सूचना पनि गरेका छौँ, पालिकालाई पत्राचार गर्छौँ, समन्वय, मालपोत, नापी, जिल्ला प्रशासन सबैमा हामीले सुझावको निमित्त पत्राचार गर्छौँ, पहिले पनि गरेका छौँ, फेरि पनि गर्छौँ। र तपाईँहरू यो जुन नीलकण्ठ एफएम मार्फत हाम्रा कुराहरू सुनिरहनु भएको छ र तपाईँलाई वन वातावरण क्षेत्रमा यो कुरो चाहिँ समावेश गर्नुपर्छ भन्ने लाग्यो भने ती विषयहरू तपाईँहरूले डिभिजन वन कार्यालयको इमेल, डिभिजन वन कार्यालयको वाट्सएप, भाइबर यी क्षेत्रमा पनि तपाईँ सुझाव दिन सक्नुहुन्छ र हामीले धादिङ जिल्लाको वन वातावरण क्षेत्रमा राम्रो वातावरण हिसाबबाट असाध्यै उत्कृष्ट हुने खालको कार्ययोजना बनाउनको निमित्त तपाईँहरूको सहयोगको साथको अपेक्षा गरेका छौँ। हामीलाई सुझाव दिनको निम्ति अनुरोध गर्छौँ। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।